गाइज अहिले हामी चाहिँ होइन नाक्छागा धार्मिक स्थल नाक्छागामा हामी आएको छौँ। नाक्छागाको परिसरमा छौँ। अब हामी नाक्छागातर्फ जाँदैछौँ। यहाँबाट जान्छ, केही मिनट हिँडेपछि नाक्छागा पुग्छ। अब यो चाहिँ एकदम किंवदन्ती अनुसार चाहिँ एकदमै भनौँ न एकदमै अचानक एक खालको रमाइलो छ, रमाइलो। अनि त्यो तपाईँले हेर्न सक्नुहुन्छ, भरे म देखाउनेछु, हेर्दै जानु होला। गाइज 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 हामी चाहिँ अहिले नाक्छागा आइपुगेका छौँ। यो चाहिँ एकदम भनौँ न हामीले एकदम मान्दै गरेको हेर्न सक्नुहुन्छ, ढुङ्गाको आकृति हो। त्यसमा चाहिँ नाक कुदे जस्तो देख्छ, किनभने अहिले पानी छैन, पानी हुँदा चाहिँ नाक सलबलाए जस्तो देख्छ होइन। यहाँनिर चाहिँ त्यहाँ माथि एउटा टोड्का छ, त्यो हाम्रो भनौँ न पुर्खाको चाहिँ त्यहाँनिर के भन्छ अजम्बरीको बुटी चाहिँ त्यो ठाउँमा गएर अल्पे गरे भन्ने एउटा किंवदन्ती छ। त्यो कहाँसम्म सत्य हो त मलाई थाहा भएन, तर सत्यता त्यही छ, कुरा त्यही छ र अहिले भइराखेको पनि त्यही हो। यहाँ पूजा पनि गरिन्छ, पूजा आराधना गर्दाखेरि सुच्चाको पनि नाम लिइन्छ। यस्तै छ। अब तपाईँहरूलाई फेरि म अर्को भिडियो देखाउनेछु। हवस् त
ल
गाइज, यो चाहिँ होइन सिस्नो छोकोमा अहिले चाहिँ यसरी म टक्क लाएँ होइन। यसको टेस्ट कसले लिनु भएको छ? तपाईँहरूलाई पनि यो सिस्नुको याद आउँछ होला होइन, सिस्नो सम्झिँदा मुखमा पानी आउँछ होला होइन।
त्यो भात पनि त अर्ग्यानिक।
अनि भात चाहिँ
भात पनि पक्का होइन, प्योर पहेँलो मकैको,
मकैको क्रन हो होइन, क्रनको हो, त्यो पनि पहेँलो मकै, यो चाहिँ प्योर लोकल हो क्या।
त्यसमा पहेँलो मकैको पुरा। पहेँलो।
आजको
किन मलाई उसले देऊ, म अर्कै भात।
खुर्सानीहरू पनि यता छ, हरियो त छैन।
यो
लौ।
अवसर जुटाइदिनु हुने चाहिँ हाम्रो आदरणीय दिदी तथा भेना अनि प्यारो भान्जा भान्जी हो।
लुवा हे मान्लुवा अशोक अशोक मात्रै जान्दछ त्यस्तो कि जान्दैन।
साह्रै मिठो। गाइज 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 यो चैत महिना हो होइन। यस्तो सुक्खा छ, यस्तो धुलो उडिरहेछ, यस्तो हावा चलिरहेछ। पारी हेर्न सक्नुहुन्छ तपाईँले, आगो लागिरहेछ जङ्गलमा, जङ्गल खत्तम बनायो। तर यो कटुन्जे गाउँ हो, कटुन्जे गाउँमा जे पनि सम्भव छ, सम्भव नभएको कि यस्तो राम्रो ठाउँ छ, जे पनि फल्छ कटुन्जेमा। तर अहिलेको अवस्थामा, अहिलेको समयमा पनि सुन्तला पाउने भनेको चाहिँ कटुन्जेमा हो। तपाईँहरू पनि आएर कटुन्जेमा यतिखेर सुन्तला खान सक्नुहुन्छ। सुन्तला खानुको लागि मलाई सम्पर्क गर्नु, धन्यवाद। महावीर पुनको किताब हस्तान्तरण गरियो कटुन्जे मावि कटुन्जेको। गाइस म चाहिँ अहिले होइन कटुन्जे स्कुलमा आएको छु। कटुन्जे स्कुल चाहिँ यो मैले बाल्यकालमा पढेको स्कुल हो। अहिले भने म कटुन्जे स्कुलको प्राङ्गणमा छु। यो कटुन्जे स्कुलको प्राङ्गण चाहिँ यस्तो छ, एकदम फराकिलो छ होइन। यो स्टेजहरूदेखि लिएर यता अफिस चाहिँ यहाँ छ। यो चाहिँ प्लान इन्टरनेसनलद्वारा बनिएको पुल हो। यो हाम्रो मेरो स्वर्गीय आदरणीय बाबा हर्कबहादुर राईको अध्यक्षको पिता हो, के अरे सञ्चालक समितिको अध्यक्ष भएको बाबा हो। यो भवन बनिएको भन्ने स्टेडियम गाइड। अहिले चाहिँ हामी होइन पारस सरकारको मूल घरमा आएको छौँ है। अब यहाँ पारस सरले चाहिँ धुवाबाट सम्मान सत्कार गरेर यस्तो छ होइन, लास्टै धुवा आइरहेछ। तर पनि यहीँ यस्तै मजा छ कि गाउँघरको यही नै हो मजा होइन। यो चिजलाई हामीले बुझ्नुपर्छ, यसलाई अप्ठ्यारो मान्नु हुँदैन। बबाल छ, दामी। Thank you.